You just give a short information about this bike. If possible, you can talk in Hindi.
In Hindi?
Yeah.
Ah, bro, it's hard. I don't think I can talk in Hindi, bro.
Let's just give a try.
Ask me questions about the bike.
Okay. So यो बाइक चाहिँ I'll talk in Nepali first, okay?
Okay.
So यो बाइक चाहिँ एकदमै होइन, यो dream bike, right?
Yeah.
Yeah, it's dream bike है। अनि यस्तो खर्च गएको छ नि यसमा, it might be so expensive, right, bro?
Yeah, 9 lakh 55, bro.
9,55,000?
Yeah.
Those people will be shocked. So यो चाहिँ 10 लाख, around 10 lakhs.
Around 10 lakh, yeah.
10 लाखको साइकल भनौँ न होइन। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. अनि म पनि एकदमै सन्चै छु भनौँ न होइन। हिजो चाहिँ अनि 2 बजीसम्म एडिटिङ चलिरहेको थियो। अनि बिहान कलेज जान्छु भनेर झन् लाइक 12को फर्स्ट डे पनि मैले राम्ररी गएको छैन क्या। अब फर्स्ट डे भोलि हुन्छ होला मेरो, सर्टहरू जस्तो धोएर सुकाएको छु है। अनि आज कलेज जान्छु भनेको 9 बजी उठेछ क्या मैले। तपाईँहरूले मेरो स्टोरी हेर्नुभयो होला इन्स्टाग्राममा है। If you haven't follow me on Instagram, follow गरिदिनु होला। अनि आज चाहिँ हामी बाइकर्स नेपाल क्रस एक्सको सोरुम जाँदैछौँ है। अनि हाम्रो साथीले अब गोप्रो पनि किन्ने रे। So let's just introduce him है विथ you guys. के छ राजा?
हेलो गाइस, मलाई त कतिजनाले सायद चिन्नुहुन्छ होला, म पनि पहिलादेखि उसको भ्लगमा आइरहेको छु।
अस्ति डोमिनार 400 चलाउने उनी है।
I'm Dominar 400 rider है गाइस।
सो आज उसले हिरो 9 होइन, हिरो 9 किन्दैछ होइन।
गोप्रो हिरो
अनबक्सिङ पनि गर्नुपर्छ अहिले भिडियोमा।
अहिले अनबक्सिङ भिडियो पनि आउँछ। अनि अहिले चाहिँ हामी यहाँबाट सिधै क्रस एक्स सोरुम बाइकर्स नेपालमा गएर त्यहाँ हल्का एकछिन टाइम स्पेन्ड गरेर दाइहरूसँग, अनि त्यसपछि हामी गोप्रो किन्न जान्छौँ।
ओहो हो, अस्ति त लजाउँथ्यो, अहिले त नलजाइ भन्छ त। अनि पछाडि हाम्रो बाइक छ है, एज you can C. अनि यतापट्टि छ डोमिनार 400। आज उसको बाइकमा जाउँ भन्दै थियो, फेरि होइन आफ्नो बाइक हुँदा हुँदै के अर्काको बाइकमा जानु होइन राजा, दुईवटा बाइक बताउँदै जानुपर्छ। सो ढिला नगरौँ, let's get started है त। के भन्नु छ?
छैन।
सो राइट now हामी चाहिँ ठ्याक्क सुकेधारा कट्यो अहिले है। अनि साइबलको बाटो हुँदै हामी चाहिँ अब क्रस एक्स सोरुम जान आँट्या है। कस्तो लाउड आएको क्या साउन्ड पनि। तर मोबिलको पर्फर्मेन्स चाहिँ एकदमै स्मुथ रहेछ क्या। 10W50 20W40 भन्दा नि मलाई चाहिँ बेटर लाग्यो है मेरो ओपिनियन अनुसार। अब कतिजनालाई अब नराम्रो लाग्ला राम्रो लाग्ला, तर मेरो ओपिनियन अनुसार चाहिँ 10W50 एकदमै राम्रो रहेछ क्या। बिहान बिहान अब चिसोले गर्दाखेरि स्टार्टै हुँदैन थियो मेरो अस्तितिर बाइक, अनि अहिले त एक स्टार्टमै हुन्छ क्या मजाले, एकचोटि पनि अफ हुँदैन बाइक। तर मोटो केटाहरूलाई त डोमिनार 400 लास्ट हुने है। सो अहिले चाहिँ क्रस एक्स सोरुम जान आँटेँ है बाइकर्स नेपाल, त्यहाँ पुगौँ अनि एकैचोटि तपाईँहरू त्यहाँ भेट्छु है त म। हस्को भर्ना सेक्सी देखाएर रहेछ है तर। सो पासाङ दाइको बाइक यहाँ छ है, एज you can C, एकदम सेक्सी होइन। दुईवटा वर्ड भनिदियो नि त ल, यसो जाओस्
के भन्नु अब, welcome to बाइकर्स नेपाल है गाइस।
लजायो केटा
यो चाहिँ हाम्रो उता पासाङ दाईको बाइक हो। यिनीहरू चाहिँ दुइटा चाहिँ यो बाइक चाहिँ बाहिरको दाइको हो।
एकदमै ल। हस्को भर्ना चाहिँ अति छ क्या बब्बाल, तर अब यसको त कुरै नगरौँ होइन। एमबी अगस्टा भने एमबी अगस्टै हो है। बाइकर्स नेपाल। तिमी को हो भाइ? तिमी को हो? राजा? यस ब्रो यार, के छ? सन्चै? ह्यान्डसेक गर्न आँट्यो त, ल ह्यान्डसेकै गरौँ न ब्रो यार। कता?
म यतै हो दाइ, अनि हजुर कता हो?
अब यसो उसलाई क्यामेरा किन्नु पऱ्यो अरे क्या, अनि यसो गइदिउँ भनेर। ल ब्रो, सपोर्ट गर्दै गर न है। ओके ब्रो यार, युट्युब यार। ल राजा, साइकल पसल पनि जाने हो? साइकल पसल हेर, एकचोटि हेरौँ न हौ। सो अहिले चाहिँ हामी सन्तोष दाईको साइकल पसल जान आँटेको है। कतिजनाले सोध्नु भएको थियो साइकल पसल कहाँ छ भनेर है। यो चाहिँ ठमेलको ठ्याक्क चोक हो, पछाडिपट्टिको बाटो। अनि सिधै गयो भने चाहिँ तपाईँहरू बसन्तपुर पुग्छ है। अनि यतापट्टि लाग्यो भने चाहिँ यता ठमेल छ, ठमेलको ठ्याक्क चोक हो यो। यसलाई के भन्छ ठाउँ नाम थाहा छैन मलाई। अनि यहाँबाट सिधै जानुभयो भने चाहिँ ठमेलको ठ्याक्क बिचको गल्ली पुग्नुहुन्छ है तपाईँ। कता पार्किङ गरौँ सर? उहाँबाट लानु मिल्दैन?
ठाउँै छैन, भित्र पनि प्याक छ, यहाँ राख्नु।
यहाँबाट भित्र क्या?
होइन, उहाँ पनि प्याक छ, यहाँ त दुईजना राखेर जाँदैन यो।
ए, हामी 5 मिनटमा गइहाल्छौँ नि।
लानु यताबाट लानु न, त्यहाँबाट जाँदैन तपाईँलाई।
ए हुन्छ हुन्छ।
राख्नु न, खाली छ त।
हुन्छ हुन्छ, ब्याक गर न। ठाउँ छैन अरे पार्किङ। उता राख्नु, उता। कस्तो पार्किङको झ्याउ क्या अब यहाँ ठमेलमा त। हस् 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 हस्। So, orange bike, right?
Not orange, Gematron. Nikolai.
Oh, you told me orange.
Yours is orange.
Okay.
That's similar to orange.
Can you just give a short information about this bike? If possible, you can talk in Hindi.
In Hindi?
Yeah.
Ah, bro, it's hard. I don't think I can talk in Hindi, bro.
Let's just give a try.
Ask me questions about the bike.
Okay. So यो बाइक चाहिँ I'll talk in Nepali first, okay?
Okay.
Yeah. So यो बाइक चाहिँ एकदमै होइन, यो dream bike, right?
Yeah.
Yeah, it's dream bike है। अनि यस्तो खर्च गएको छ नि यसमा, it might be so expensive, right, bro?
Yeah, 9 lakh 55, bro.
9,55,000?
Yeah.
Those people will be shocked. So यो चाहिँ 10 लाख, around 10 lakhs.
Around 10 lakh, yeah.
10 लाखको साइकल भनौँ न होइन। अनि उहाँले चाहिँ सस्पेन्सन मात्र 3 लाख, 3 लाख।
3 lakh, yeah.
Yes.
Around $3,000. Oh, more than 3.
More than 3 lakhs.
Yeah.
It might be 3 lakh and 60,000.
Yeah, 360.
Yes.
EXT racing shock.
Okay, let's just give a short information. How do you build it and
So I ordered the frame from Germany, Nikolai.
Yes. Okay.
And then it took me 2 months to get it set up for myself.
Okay.
And then they build it in a month and they send it to Gematron, which is a English company in England.
Yes.
And then I asked for all these parts, bro. Whatever parts you see, it's all I wanted on this bike.
Assembled in Nepal or Assembled in Nepal or
Huh? No, in England.
You just, what to say that?
I imported from England.
Yes, imported.
Yeah.
And
So they put everything. I'll start from the front, bro. Hope wheels, Hope brakes, EXT suspension, 170.
Yes.
Hope headset, Hope brakes, Hope stem, Argon grips, Renthal fat bars.
Okay, I'll just explain them in Nepali, okay?
Yeah.
So यसमा चाहिँ सबै होपको पार्ट्सहरू छ, एकदमै महँगो छ होपको ब्रेक्सहरू पनि, अनि रेन्थलको ह्यान्डल बार भनौँ न है। एन्ड सस्पेन्सन 29er र 27.5?
EXT. 29er, bro.
हो, 29er. It's so expensive, लगभग 10 लाख रुपियाँ भनौँ न होइन। सो तपाईँहरूले पत्याउनु हुँदैन होला, एकदमै महँगो क्या। अब यसको gear set, how much for this one?
This one is XO1, bro. So,
I mean the price range.
Maybe 60. No, it will be around $700 for the drive.
How much? $700.
Derailleur, cassette, and shifter.
यो अनि यो अनि this one also?
Derailleur and shifter.
Okay, अनि यो सिफ्टरको लागि मात्र लगभग $700, it means 90,000.
Yeah, around that.
Around 90,000 rupees.
And I chose Hope cranks with chainring.
How much for this one?
I like that. I would not know, bro, the pricing because I order everything in bulk.
Okay. And for suspension?
Suspension, rear shock is $1,000, and this is $2,000.
Yes. 1,000, it means 119,000 Nepali rupees.
Yeah,
1,19,000 rupees. Oh my.
and that one $2,000, bro.
This one?
Yeah, four
Around 3 lakh rupees, 3,60,000 rupees for suspension only.
suspension only. Yeah.
Yes, can you just tell me your name?
My name is Nishant.
Nishan, from which country?
I originally from India, but I lived in Australia, so I moved from Australia straight here to Nepal.
Yes. Okay. You just stuck here or you live here?
Not stuck here. I moved here. My missus is from here. Yeah, so I live here.
Nepali.
Yeah.
Your wife.
Bike yoke dropper post, 213 drop, bro.
Yes?
That's the longest in Nepal.
Yes, I can see it, bro. Just dreams comes true.
Dream bike, bro. Yeah, I just need to get used to the riding.
Yes. We just need to see dreams, right?
Exactly, bro. Exactly.
I don't know how to just speak properly, but I tried.
English त कडा रहेछ।
Just Sapna de.
And this one also, you'll see 220 front disc, bro.
Yeah, I can see it, bro.
Ready?
So सपना देख्नु मात्र पर्छ, पुरा हुन्छ रे। So see you, bro. Thank you for the information.
All right, cheers, brother. Take it easy. Maybe we'll ride together someday, bro.
Okay, अब एकछिन होइन बस्नु।
यहाँ
Okay bro, sure. So एकछिन बस्नु, यहाँ साइकलै साइकल छ होइन। अनि it must be around 7 lakh rupees. मेरो ड्रिम बाइक हो यो चाहिँ है। As you can see guys, यतिको है। SB6 होला सायद त्यो, होइन रहेछ, S135 रहेछ। ओ my God, के भन्नु नि त, 10 लाखको साइकल।
के भन्नु नि अब, आफ्नो यहाँ 10 लाखको साइकल, साइकल मात्र 10 लाखको,
यता हेरेर भन्नु न, रियाक्सन भन्नु न ल। कतिले पत्याउँदैन क्या नेपालमा 10 लाखको साइकल पनि छ भनेर। Look at this.
3-4 lakh भन्दा नि
भने मैले पनि त्यही 4 लाखसम्मको भनेको, बट it's so expensive क्या। यो झन् महँगो छ यिनीहरू झन्।
क्वालिटी त्यही अनुसार छ नि त। यहाँ हेर न, यहाँ क्वालिटी
यो कोना चाहिँ अलिकति सस्तो छ, यो this one is so स्कर्टको चाहिँ महँगो छ है। सो एकैचोटि भेटौँ है त एकछिनपछि।
हेर्नुहोस् गाइस यहाँ।
सो फाइनली है हिरो 9 आइसक्यो यहाँ। अनि कति खुसी भयो होला यता हेर्दै नि त।
धेरै खुसी, आज खुसीको दिन, भेरी भेरी खुसीको दिन है गाइस।
खुसीको दिन, आज पार्टी हुन्छ। सो कस्तो छ
त्यही एक प्लेट मोमो खाने हो 100 रुपियाँको, त्यही हो पार्टी है
दह्रो पार्टी हुन्छ है।
तर कति बल्की है हिरो
गाइस।
मैले तिमीलाई त्यो पिक्चर पठाएको छु, एकचोटि हेर त।
7हरूमा त। सो यसको अनबक्सिङ चाहिँ म अहिले भिडियोमा गर्छु, नभए भोलि गरौँ कि अहिले गर्ने?
अहिले गर्ने
अहिले गर्ने, एकछिनमा गरौँ है त।
हजुर,
सो मेरो पनि एक दुईवटा माउन्टहरू थियो होइन लिनुलाई, अनि डट हेलमेटको लागि। As you can see, gift होइन दिदी।
भिडियोमा गिफ्ट हो अरे।
सो राइट now हामी चाहिँ दबा मार्गमा छौँ है। अगाडि छ हाम्रो साथी सौगात, अनि गोप्रो हिरो 9 पनि किनियो भनौँ न। उसले पनि अब मोटो भ्लग स्टार्ट गर्ने भनिरहेको छ है। तपाईँले अब एक्सपेन्सिभ, मैले एउटा चाहिँ भनिदिन्छु है, नो अफेन्स कसैको लागि पनि यो मैले डेडिकेट चाहिँ गरेँ होइन होइन। जति एक्सपेन्सिभ सामान किन्नुहोस् तपाईँले होइन, आफूले मिहिनेत नगर्नुन्जेलसम्म तपाईँले सक्सेस एचिभ गर्न सक्नुहुन्न क्या। मैले भन्न खोजेको चाहिँ the moral of the story is, for example तपाईँले अब हुन्छ नि ल 10 लाखको नै क्यामेरा किन्नु पऱ्यो होइन, तर त्यसलाई एडिटिङ गर्न जति मिहिनेत लाग्छ नि हो, त्यति मिहिनेत गर्नु भएन भने चाहिँ तपाईँले अब आज गर्छु भोलि गर्छु भन्दा भन्दा यहाँवाला आउँछ क्या पारा। हो त्यस्तो भयो भने चाहिँ तपाईँले कहिले पनि होइन युट्युब जर्नी अगाडि बढाउन सक्नुहुन्न क्या। मैले सौगातलाई नि भने है, उसले पनि यो भ्लग हेर्छ होला सायद। लाइक म 6 बजे कलेज जानुपर्छ होइन, अनि बिहानदेखि बेलुकासम्म भ्लग गरेर पनि मैले 2 बजेसम्म अब एडिटिङ गर्नुपर्छ क्या रातिको। तपाईँहरूले मेरो स्टोरी हेर्नुहुन्छ कि हुँदैन इन्स्टाग्राममा, लाइक रातिको 1:30 बजे 2 बजे नि म स्टोरी हालेर हुन्छ क्या, आँखा पोली पोली भए पनि होइन, आफ्नो माइन्ड रिफ्रेस गर्नको लागि। अनि यसो जान्छु टोइलेटमा, मुखसुख धुन्छु, फेरि आउँछु एडिटिङ गर्न बस्छु। भन्न खोजेको चाहिँ मिहिनेत गर्नु पऱ्यो क्या जसरी पनि। तपाईँलाई अब म्याटर गर्दैन कस्तो सामान छ तपाईँसँग के छ होइन। होइन राजा, मिहिनेत नगरिकन युट्युबमा कहिले नि सक्सेसफुल हुन्न हो कि होइन? मिहिनेत नगरिकन युट्युबमा कहिले नि सक्सेसफुल हुन्न हुन्छ?
किन हुन्न?
हावा रहेछ उता, ल हुन्छ भनिदिएर उसले त। त्यत हेरौँला नि एडिटिङ कसरी गर्दो रहेछ, हेरौँला नि एडिटिङ कसरी गर्दो रहेछ, हेरौँला नि।
मान्छे चाहिँ एक नम्बरको गफाडी हो
पख पख पख, तिमीले सामान पो किन्यो त एडिटिङ गरेको छैन नि राजा। एडिटिङ गर्न सजिलो छ जस्तो लाग्छ?
ए धेरै सजिलो नि, रातिकै जम्मा 7-8 घन्टा त लाग्छ नि मिनिमम।
सो मेरो सुकेधारामा काम छ एक दुईवटा है, कसलाई मैले यो तिमीहरूले गर्न सक्दैन भन्न खोजेँ होइन होइन, तर एक्सपेन्सिभ सामान किनेर मात्रै सक्सेस होइन्छ त मान्छे?
भइहाल्छ नि।
हुन्छ होइन? अनेस्ट भएर भन न, सकिन्छ? सकिँदैन नि, मिहिनेत गर्नुपर्छ आफूले। अब आफ्नो हुन्छ नि पहिलाको जस्तो अब मान्छे कुट्दै हिँड्नु भएन कि कसो।
अँ हो राइट।
अब तिमी एउटा युट्युब जर्नीमा छौ क्या,
म त चैतदेखि सुरु गर्छु होला सायद।
जस गरे पनि मैले भन्न खोजेको चाहिँ कहिले पनि अब एक्सपेन्सिभ सामानले नै मात्रै चाहिँ सक्सेसफुल हुँदैन भन्नु खोजेको क्या मैले, सबैलाई त्यो बुझाउनु खोजेको क्या हाम्रो, किनभने सानो सानो भाइहरू छ नि त।
गोप्रो लिने कारण चाहिँ आफ्नो आफूलाई पनि हेर्नको लागि राम्रो युट्युबमा त गर्दैन।
अँ त्यही त, तिमीले त लङ टर्मको लागि किने हो नि त, त्यो त 60-70 हजार खर्च गरेको छौ।
70 नै भयो।
अँ तर राम्रो हो राजा। सो जाउँ अब सुकेधारा जाउँ है, अनि सुकेधारा गएर एकैचोटि भेटौँ है त तपाईँहरूलाई। अँ ए ल ल ल ल ल ल।
कुदो है।
सो राइट now अहिले चाहिँ रातिको 8:30 भइरहेछ है। अनि केटाहरूले चाहिँ अचानक प्लान बनाएका बसन्तपुर जाउँ न अरे होइन। अनि कति भएको थियो क्या केटाहरूसँग नभेटेको, त्यही भएर अहिले चाहिँ हामी बसन्तपुर जान आँटिरहेको छौँ है। अनि म चाहिँ अहिले निलो पुल आइपुगेँ, सुकेधारामा कुरिरहेको छ केटाहरू चाहिँ। निकल मेरी जिन्दगी से, ट्राफिक रहेछ अगाडि, के भन्नु। सो तपाईँहरूलाई म एकैचोटि सुकेधारा गएर भेट्छु है त। आज त 3 ठाउँमा चेकिङ पर्छ क्या यार, उतापट्टि साइडबाट गएको उतापट्टि पनि चेकिङ रहेछ। अहिले नक्सलको बाटो आइरहेछौँ है। आज कता चाहिँ गएर समातिन्छ फर स्योर हो यो चाहिँ। मलाई मेन डर चाहिँ मेरो साउन्डको आइरहेछ क्या, लाइक एकदमै लाउड छ नि त। अनि त्यही भएर चाहिँ अनि किन त्यत्रो 7-8 हजारको चिट काट्नु होइन, त्योभन्दा त भागेकै राम्रो बरु। ओहो कस्तो बत्तार गएको यार एउटा बाइक, तर राति घुम्नुको मजै छुट्टै छ क्या। आहा जस्ट फिल it क्या है। अब तपाईँहरूले त गोप्रोबाट कसरी फिल गर्नुहुन्छ र क्यामेरामा, तर पनि हुन्छ नि। लाइक कतिजनालाई नाइट राइड मनपर्छ कमेन्ट डाउन बिलो तल। अगाडि नरेश छ है, अनि अगाडि मेरो एउटा अर्को साथी छ, अनि पराशर भन्ने चाहिँ उता बसन्तपुरमै आउँछ अरे एकैचोटि। यता यता राइट राइट राइट, अँ सिधै। यिनीहरूलाई चाहिँ अगाडि पठाएको क्या, किनभने उनीहरूको त मोडिफाइड छैन नि त। ओहो हो कमसेकम अब इसारा दिन सक्छ नि त चेकिङ छ भनेर यसरी। सो लास्टै अँधेरो होला है यति बेला त, क्यामेरामा चाहिँ अँधेरो आइरह होला। सो एकैचोटि बसन्तपुर पुगौँ है, बसन्तपुरमा तपाईँहरूलाई म सबै केटाहरूलाई इन्ट्रोड्युस गराउँछु। अनि आज पार्टी हुन्छ, पार्टी है त।
पैसा दिनु न, पैसा दिनु न,
मसँगै छैन पैसा। अनि
छ दिनु न, अनि जान्छु भात खान।
के को लागि चाहियो पैसा?
हामी भात खाइन्छ, भात खाने हो, हामी भात खाइन्छौँ।
दिनु न पैसा अनि
भात खुवाइदिन्छु हुन्छ?
दिनु न पैसा दिनु न,
एक थाल भात खाइन्छ साथी, हुन्छ?
होइन भात खान लान्छु हुन्छ?
भात खाने भए भात खाइदिने, पैसा नदिने।
पैसा दिनु न पैसा।
होइन भात खाने कि पैसा चाहियो? कति रुपियाँ?
10 रुपियाँ।
भात खाने कि पैसा खाने?
पैसा नि नि नि।
दिन्छ 10 रुपियाँ चेन्ज मसँग होला, सनीसँग छ। एक थाल भात खाने कि थकाली सेट खाने कि पैसा?
चिया खाने हो?
चिया खाने भयो।
भाइको माया लागेन?
दिदी।
छोरा जस्तो मान्छेलाई दिनुपर्छ नि।
पैसा छैन भनेको।
बहिनीले त चिया बोलाइहाल्यो त। सही हो सही हो। कहाँ हेर्न के छ ब्रो, क्यामेरा अन छ हुन्छ नि? फेरि भरे अनि हाल्न नमिल्ने भन्ला। अनि सन्चै ब्रो, मैले उता फोटो खिचिरहेको थिएँ नि तिमीहरूले, मैले बोलाएको जस्तो लागिरहेको थियो, फेरि अनि होइन होइन जस्तो लागि लाग्यो क्या। ए चिया खाने हो ब्रो? ए तिनवटा मात्रै। सो चिया खाऊँ अनि एकछिनमा भेट्छु है त म। So that was it for today है। लाइक धेरै खिच्न पाएन। अनि त्यसपछि हामी स्ट्रिट फुड खान गएको थियौँ है। तपाईँहरूले मेरो इन्स्टाग्राममा स्टोरी देख्नुभयो कि भएन, अनि स्ट्रिट फुड खान गयो होइन। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि हिजो मैले स्टोरी हालेको थिएँ, लाइक मैले भिडियो चाहिँ खिचेको थिएँ, अनि त्यो आन्टीले चाहिँ स्टोरी नहाल भन्नुभयो क्या। I don't know, personal रिजन्सहरू हुनसक्छ नि त। अनि मैले भिडियो हाल्नु मिलेन होइन। त्यो चाहिँ अब स्ट्रिट फुड चाहिँ खाएको थिएँ मैले, as you can see street फुडको मसँग फोटोहरू चाहिँ छ, भिडियो चाहिँ हाल्न मिलेन मैले, सी डिडन्ट अलाउड क्या। अनि त्यही भएर मैले भिडियो हाल्न मिलेन। अनि केटाहरू हामी चारजना थियो, अनि लेग पिसहरू खायो होइन। स्टोरी भन्दैछु है म हिजो त्यसपछि चाहिँ के भयो भनेर। अनि यो चाहिँ नेक्स्ट डेको भ्लग हो यो है। अनि चारवटा ससेज, चारवटा लेग पिस, अनि स्याबाले, त्यसपछि माछा खायो, अनि के के खायो होइन। अनि बिल उठ्यो कति 1300 कतिको बिल उठाएको थियो क्या। अनि मसँग कति 400 500 कति थियो होइन, मसँग ई सेवामा थियो। अनि एटिएम मैले बोकिनँ क्या त्यो दिन, अनि 400 मात्र थियो। अनि एउटा साथीसँग 500 थियो, 900 रुपियाँ भयो होइन। अनि नरेशसँग त्यही 300 रुपियाँ कति रुपियाँ थियो होइन। टोटल गरेर अनि 1100 1200 रुपियाँ जति भयो हाम्रो। अनि 1300 चान्चुनको बिल उठाएको थियो। अब पैसा नपुगिदिरहेको क्या अब हुन्छ नि। त्यहाँबाट आधी घन्टा जति बस्यो, सबै मान्छे गएपछि आन्टी भोलि ल्याइदिन्छु ल भनेर अनि हामी हिँडेको क्या। So that was it for today है। अनि the moral of the story यो भिडियोको चाहिँ के छ भन्दाखेरि आफ्नो ड्रिम्सलाई कहिले पनि नछोड्नु चाहिँ। अब उहाँको नामै बिर्सेँ मैले है। उहाँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट अब साइकलको सामानहरू मगाएर भए पनि आफ्नो सपना पुरा गर्नुभयो है। It must be around 10 lakh rupees. 10 लाखमा एउटा गाडी आउँछ होइन। अनि 10 लाखमा उस्तै ठाउँमा पऱ्यो भने जग्गा पनि आउँछ क्या। तर उहाँले चाहिँ एउटा साइकलमा वेस्ट गर्नुभयो त्यो मनी होइन, इन्भेस्ट गर्नुभयो भनौँ न। वेस्ट भन्दा पनि अरूको दिमागमा चाहिँ वेस्ट भनेर भनिन्ला, तर उहाँले इन्भेस्ट गर्नुभयो त्यो मनी। कमसेकम he satisfied with his dreams क्या। आफ्नो सपना पुरा गर्नुभयो, आफ्नो सोललाई हुन्छ नि, आफ्नो आत्मालाई अब सेटिस्फाइड बनाउनु भयो। कमसेकम आफ्नो सपना पुरा गरेँ भन्नुहुन्छ नि त होइन। सो त्यही हो। अनि if you haven't follow me on Instagram, follow गरिदिनु होला यार। यो महिना झन् मैले अब धेरै बनाउने भनेर सोचिरहेको छु। As you can see 11.9K पुगिसकेको छ मेरो। अब 15K पुऱ्याइदिनुहोस् न होइन। 15K यो विकभित्रमा 15K भयो भने चाहिँ म केही गिभ अवे दिन्छु है त। ल bye, take care, love you all है त। आज कस्तो ग्लो भइरहेको क्या मेरो फेस। बाई। कति बजी आएको?